Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 10 Science Unit 14 Classification of Elements Part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Characteristics of periods and groups, that is continued. हामीले क्यारेक्टरिस्टिक्स अफ पिरियड र ग्रुपको कन्टिन्युटी गरिरहेका छौँ। यस अगाडि एउटा क्यारेक्टरिस्टिक्सको डिस्कसन भइसकेको छ अघिल्लो भिडियोमा विद्यार्थी भाइ बहिनीहरू। सो आजको लागि पहिलो पोइन्ट रहेको छ ionization energy or nuclear power. Point number B, तर आजको पहिलो point ionization energy or nuclear power. The amount of energy required to remove the outermost loosely bound electron of an isolated gaseous atom is called ionization energy. त्यो इनर्जी जसको थ्रुबाट हामीले कुनै पनि इलेक्ट्रोन जुन चाहिँ आउटरमोस्ट सेलमा रहेको छ र एकदमै लुजली हेल्ड रहेको छ, त्यो इलेक्ट्रोनलाई आइसोलेटेड ग्यासियस फर्मबाट एटमको रूपमा रहेको फर्मबाट रिमुभ गर्नको लागि कति minimum amount of energy supply गर्नुपर्छ त, त्यसैलाई नै आयोनाइजेसन इनर्जी भनिन्छ। It increases in a period on moving from left to right but decreases in a group on moving from top to bottom. र आयोनाइजेसन इनर्जी चाहिँ सामान्यतया पिरियडमा जाँदै गर्दा लेफ्टदेखि राइटतिर जाँदाखेरि बढ्दै जान्छ भने ग्रुपमा चाहिँ टप टु बटम जाँदा घट्दै जान्छ। So simply to remember, in period ionization energy increases from left to right in a period. पिरियडको केसमा आयोनाइजेसन इनर्जी लेफ्टबाट राइटमा जाँदा बढ्दै जान्छ। तपाईँले यो एरो हेर्नु होला, एरो हेरेर बुझ्न सकिन्छ। In group ionization energy decreases from top to bottom. Similarly ग्रुपमा जाँदा चाहिँ हामी यदि टप टु बटम जान्छौँ भने आयोनाइजेसन इनर्जीको भ्यालु चाहिँ घट्दै जान्छ। Another point is valence electrons. Valence electron अथवा सिम्पली आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन भनेर बुझ्नु होला। The electrons present in the outermost shell or valence shell of an atom are called valence electron. Outermost shell अथवा भ्यालेन्स सेलमा प्रेजेन्ट भएको इलेक्ट्रोनलाई नै भ्यालेन्स इलेक्ट्रोन भनिन्छ। The number of valence electrons remain the same in a group but it increases continuously in a period. कुनै पनि ग्रुपमा जाँदा भ्यालेन्स इलेक्ट्रोन चाहिँ सेम रहन्छ, तर पिरियडमा चाहिँ बढ्ने अथवा घट्ने हुनसक्छ। पिरियडमा अब that depends upon the condition. Period, the number of valence electron increases from left to right in a period. यदि हामी पिरियडमा जान्छौँ भने लेफ्टदेखि राइटतिर चाहिँ नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन बढ्दै जान्छ, राइटबाट लेफ्टमा आउँदा घट्दै आउँछ। Similarly in group, number of valence electrons remain the same in a group. त्यसै गरी ग्रुपको केसमा चाहिँ हामीले भ्यालेन्स इलेक्ट्रोन सेम पाउँछौँ। ग्रुप वानको लागि भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छ, ग्रुप टूको लागि भ्यालेन्स इलेक्ट्रोन 2 हुन्छ। तर पिरियडको केसमा चाहिँ हामी यदि जति पिरियडमा लेफ्ट टु राइट जान्छौँ त्यति नै भ्यालेन्स इलेक्ट्रोन बढ्दै जान्छ। जस्तो पिरियड थर्डमा बिलङ गर्ने सोडियमको भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छ भने त्यही पिरियडमा बिलङ गर्ने म्याग्नेसियमको भ्यालेन्स इलेक्ट्रोन चाहिँ 2 हुन्छ। भ्यालेन्सी एनदर पोइन्ट रहेको छ valency. The total number of electrons gained, lost or shared by atoms during a chemical reaction is called valency. कुनै पनि केमिकल रियाक्सनको टाइममा कतिवटा इलेक्ट्रोन गेन गर्यो अथवा लस गर्यो अथवा सेयर गर्यो त कुनै पनि एटमले, त्यसैलाई नै हामीले उक्त केसमा भ्यालेन्सी भन्ने गर्दछौँ। अर्थात् सिम्पली गेन्ड पनि हुनसक्छ, लिएको, लस गरेको पनि हुनसक्छ अथवा सेयर गरेको पनि हुनसक्छ। In a period the valency increases from 1 to 4 and then decreases to 0. कुनै पनि पिरियडको केसमा चाहिँ सामान्यतया भ्यालेन्सी 1 देखि 4 सम्म बढ्दै जान्छ र फेरि घटेर 0मा आइपुग्छ। It is because the number of valence electron increases from 1 to 8 on moving from left to right in a period. र यो हुनुको मुख्य कारण के हो भने हामी जति मोडर्न पेरियोडिक टेबलको पिरियडमा लेफ्टदेखि राइटतिर जान्छौँ त्यति नै भ्यालेन्स इलेक्ट्रोन बढ्दै बढ्दै 1बाट 8 हुन्छ। भ्यालेन्स इलेक्ट्रोन 8 हुनु भनेको अक्टेट फुलफिल हुनु हो। अक्टेट फुलफिल हुँदा भ्यालेन्सी चाहिँ 0 हुन्छ। त्यस कारणले सुरुमा भ्यालेन्सी 1बाट 4सम्म बढ्छ अनि फेरि 3 2 1 0 हुन आउँछ, घट्न सुरु हुन्छ। But in a group, the valency of all elements remains the same as they have equal number of valence electron in the same group. तर ग्रुपको केसमा चाहिँ के हुन्छ त भन्दा भ्यालेन्सी अफ एलिमेन्ट सधैँभरि सेम रहन्छ, किनभने कुनै पनि ग्रुपमा भ्यालेन्स इलेक्ट्रोनको नम्बर चाहिँ सधैँभरि सेम रहेको हुन्छ। So in period valency increases from 1 to 4 and then decreases to 0. कुनै पनि पिरियडमा जाँदा चाहिँ भ्यालेन्सी 1 देखि 4 सम्म बढ्छ र फेरि घटेर 0मा आइपुग्छ। Similarly in group valency of elements remains the same. तर ग्रुपको केसमा चाहिँ के हुन्छ त भ्यालेन्सी सेम रहन्छ। तपाईँले सम्झिनुपर्ने पिरियड भन्ने बित्तिकै लेफ्ट टु राइट, ग्रुप भन्ने बित्तिकै top to bottom. So valency चाहिँ ग्रुपमा के हुन्छ त सेम नै रहन्छ। Electronegativity.
The amount of energy required for an atom to attract the outer electron of another atom is called electronegativity. Electronegativity भनेको त्यो इनर्जी हो जुन चाहिँ कुनै पनि एटमले अर्को एटमको आउटरमोस्ट इलेक्ट्रोनलाई अथवा आउटर इलेक्ट्रोनलाई अट्र्याक्ट गर्नको लागि, आफूतिर अट्र्याक्ट गर्नको लागि चाहिने इनर्जी हो। It increases on moving from left to right in a period. यो चाहिँ मोडर्न पेरियोडिक टेबलमा लेफ्ट टु राइट जाँदा बढ्दै जान्छ and decreases from top to bottom in a group. र ग्रुपमा चाहिँ टप टु बटम आउँदा चाहिँ घट्दै जान्छ। Period. Electronegativity increases from left to right in a period. कुनै पनि पिरियडमा जाँदा चाहिँ इलेक्ट्रोनेगेटिभिटीको भ्यालु लेफ्टदेखि राइटमा बढ्दै जान्छ। Similarly in group electronegativity decreases from top to bottom in a group. र ग्रुपको केसमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी यदि हामी टप टु बटम जान्छौँ भने घट्दै गएको पाउँछौँ। सिमिलरली इलेक्ट्रोपोजिटिभिटी रहेको छ। The tendency of an element to lose an electron to form a cation is called electropositivity. कुनै पनि एलिमेन्टले एउटा इलेक्ट्रोन लस गरेर पोजिटिभ आयोन अर्थात् क्याटायन दिने टेन्डेन्सीलाई चाहिँ इलेक्ट्रोपोजिटिभिटी भनिन्छ। And electropositivity is more in bigger elements and less in smaller elements. र इलेक्ट्रोपोजिटिभिटी चाहिँ जति ठुलो एलिमेन्ट भयो त्यति नै धेरै हुन्छ र सानो एलिमेन्ट्सको केसमा चाहिँ कम हुन्छ। It increases from top to bottom in a group and decreases from left to right in a period. र यसको भ्यालु चाहिँ कुनै पनि ग्रुपमा टप टु बटम जाँदा बढ्दै जान्छ भने लेफ्ट टु राइट कुनै पनि पिरियडमा जाँदा चाहिँ घट्दै जान्छ। Metallic character, it is also the case of electropositivity. Metallic character अर्को प्रोपर्टी रहेको छ। Metallic character is the tendency of an atom to lose one or more electrons. Metallic character पनि कुनै पनि एटमले एक अथवा एकभन्दा बढी इलेक्ट्रोन लस गर्न सक्ने टेन्डेन्सी नै हो। It increases when we move from top to bottom in a group and decreases from left to right in a period. र यसको भ्यालु पनि टप टु बटम कुनै पनि ग्रुपमा जाँदा बढ्दै जान्छ भने लेफ्ट टु राइट कुनै पनि पिरियडमा जाँदा चाहिँ घट्दै जान्छ। So in a period metallic character decreases from left to right. त्यही कारणले गर्दा कुनै पनि पिरियडमा जाँदा चाहिँ मेटालिक क्यारेक्टर घट्दै गएको पाउँछौँ भने similarly non metallic character increases. In group metallic character increases from top to bottom. र कुनै पनि ग्रुपमा metallic character top to bottom जाँदा चाहिँ बढ्दै जान्छ किनभने एटम ठुलो हुँदै जान्छ। नन मेटालिक क्यारेक्टर, त्यसै गरी नन मेटालिक क्यारेक्टर रहेको छ अर्को point. Non metallic character is the tendency of an atom to gain one or more electrons when supplied with energy. Non metallic character त्यस्तो टेन्डेन्सी हो जसले गर्दा कुनै पनि एटमले एक अथवा एकभन्दा बढी इलेक्ट्रोन गेन गर्ने पोसिबिलिटी रहन्छ हामीले यदि इनर्जी सप्लाई गऱ्यौँ भने। It increases in a period on moving from left to right and decreases on moving from top to bottom in a group. र यो भ्यालु चाहिँ यदि हामी कुनै पनि पिरियडमा लेफ्ट टु राइट जान्छौँ भने बढ्दै जान्छ र ग्रुपमा टप टु बटम जान्छौँ भने घट्दै जान्छ। Period. In period non metallic character increases on moving from left to right in a period. कुनै पनि पिरियडमा हामी यदि लेफ्ट टु राइट जान्छौँ भने नन मेटालिक क्यारेक्टर चाहिँ बढ्दै जान्छ। Similarly in group non metallic character decreases on moving from top to bottom. र ग्रुपमा चाहिँ यदि हामी टप टु बटम जान्छौँ भने नन मेटालिक क्यारेक्टर चाहिँ के हुँदै जान्छ त, घट्दै जान्छ। रियाक्टिभिटी अफ एलिमेन्ट्स, त्यसै गरी अब एलिमेन्ट्सहरू सबै एकै नाचका छैनन्, तिनीहरूको रियाक्टिभिटी अथवा रियाक्सनमा भाग लिने एबिलिटी पनि एकै खालको हुँदैन। अब यसको बारेमा हामी चर्चा गर्नेछौँ। Metals have a tendency to lose electrons and non-metals have a tendency to gain or share electrons. मेटलको ability भनेको सामान्यतया इलेक्ट्रोन लस गर्ने हुन्छ भने नन मेटलको एबिलिटी चाहिँ इलेक्ट्रोन गेन गर्ने अथवा सेयर गर्ने हुन्छ। A metal which loses electron easily is called an active metal and a non-metal which gains electrons easily is called an active non-metal. कुनै पनि मेटलले यदि सजिलैसँग इलेक्ट्रोन लस गर्छ भने त्यसलाई एक्टिभ मेटल भनिन्छ र कुनै पनि नन मेटलले सजिलैसँग इलेक्ट्रोन गेन गर्छ भने त्यसलाई एक्टिभ नन मेटल भनिन्छ। There are several factors on which the reactivity of elements depend. Among them, some common factors are the atomic size, nuclear charge and number of electrons present in the valence shell. र कुनै पनि एलिमेन्ट्सको रियाक्टिभिटी विभिन्न फ्याक्टरहरूमा डिपेन्ड गर्छ। त्योमध्ये केही कमन फ्याक्टर भनेको एटोमिक साइज, न्युक्लियर चार्ज र भ्यालेन्स सेलमा प्रेजेन्ट भएको नम्बर अफ इलेक्ट्रोन हो। So reactivity of metals in a group, कुनै पनि ग्रुपमा मेटलको रियाक्टिभिटी कसरी प्रोसिड गर्छ त? The chemical reactivity of metal increases on moving down in a group of modern periodic table. When we move from top to bottom in the group of metals, the atomic size increases gradually due to this nuclear attraction to the valence electron decreases. As a result, the tendency of atom to lose electrons increases. Therefore, the chemical reactivity of metals increases on moving from top to bottom in a group. सामान्यतया यदि मेटलको केसमा हामी कुरा गर्छौँ भने टप टु बटम जाँदै गर्दा मोडर्न पेरियोडिक टेबलमा रहेका मेटलहरूको केमिकल रियाक्टिभिटी चाहिँ बढेको पाइन्छ। किन यस्तो हुन्छ भन्दा हामी जति टप टु बटम जान्छौँ एटोमिक साइज बढ्दै जान्छ, एउटा सेल थपिँदै जान्छ।
जसले गर्दाखेरि न्युक्लियस र आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोनको बिचको चाहिँ डिस्ट्यान्स अफ सेपरेसन बढ्छ। डिस्ट्यान्स अफ सेपरेसन बढ्नु भनेको न्युक्लियर अट्र्याक्सन घट्नु हो। न्युक्लियर अट्र्याक्सन घट्ने बित्तिकै के हुने भयो त? आउटरमोस्ट सेलमा रहेको इलेक्ट्रोन लस हुन सक्ने एबिलिटी बढ्ने भयो, जसले गर्दा केमिकल रियाक्टिभिटी अफ मेटल चाहिँ बढ्दै जाने भयो। अर्थात् इलेक्ट्रोन रिमुभ हुने एबिलिटी बढ्नु भन्नेकै रियाक्सनमा पार्टिसिपेट हुने एबिलिटी बढ्नु हो। सो टप टु बटम जाँदा चाहिँ केमिकल रियाक्टिभिटी अफ मेटल बढ्दै जान्छ। For example, in group 1 the chemical reactivity of alkali metals increases from lithium to francium Fr। र ग्रुप 1मा हामी यदि केमिकल रियाक्टिभिटी अफ अल्काली मेटलको कुरा गर्छौँ भने लिथियमबाट फ्रान्सियममा जाँदा यो बढ्दै जान्छ, किनभने लिथियम सबैभन्दा सानो हो भने फ्रान्सियम सबैभन्दा ठुलो मेटल एटम हो। सो लिथियमभन्दा सोडियम चाहिँ मोर रियाक्टिभ हामीले पाउन सक्छौँ, सोडियमभन्दा लाइकवाइज पोटासियम मोर रियाक्टिभ पाउन सक्छौँ। अब भने हामी रियाक्टिभिटीको बेसिसमा ग्रुप 1, ग्रुप आइए र ग्रुप 17 अथवा ग्रुप VIIAलाई यहाँ कम्पेरेटिभ वेबाट स्टडी गर्दैछौँ। मेटलहरूको केसमा चाहिँ हामीले के पाउँछौँ भने लिथियमबाट सोडियममा आउँदा साइज थोरै बढेको, सोडियमबाट पोटासियममा आउँदा थोरै बढेको, टप टु बटम जाँदा एटमको साइज बढेको पाउँछौँ। फ्रान्सियम सबैभन्दा ठुलो हुन्छ र सबैभन्दा लिस्ट रियाक्टिभ मेटल चाहिँ त्यो हुन्छ जसको एटमिक साइज सबैभन्दा सानो हुन्छ। त्यस कारणले लिथियम सबैभन्दा लिस्ट रियाक्टिभ मेटल हुन्छ भने मोस्ट रियाक्टिभ मेटल चाहिँ फ्रान्सियम रहेको हुन्छ, किनभने फ्रान्सियमको एटमिक साइज ठुलो छ। Chemical reactivity of metals increases on moving down in a group. र कुनै पनि ग्रुपमा हामी यदि टप टु बटम जान्छौँ भने केमिकल रियाक्टिभिटी अफ मेटल चाहिँ बढेको पाउँछौँ। त्यसै गरी ग्रुप 17 अथवा 7Aमा जाँदाखेरि यिनीहरू चाहिँ नन मेटलको ग्रुप हो। नन मेटलको ग्रुपमा चाहिँ हुन्छ कि यसको ठिक अपोजिट हुन्छ, अर्थात् हामीले सबैभन्दा मोस्ट रियाक्टिभ नन मेटलको रूपमा फ्लोरिनलाई पाउँछौँ भने सबभन्दा लिस्ट रियाक्टिभको रूपमा चाहिँ एस्टाटिन रहन्छ। Reactivity of non metals decreases on moving from top to bottom in a group. कुनै पनि ग्रुपमा हामी यदि टप टु बटम जान्छौँ भने त्यस्तो अवस्थामा चाहिँ रियाक्टिभिटी अफ नन मेटल चाहिँ के हुँदै जान्छ त? घट्दै गएको पाउँछौँ। Reactivity of non metals in a group. त्यसै गरी ग्रुपको केसमा चाहिँ रियाक्टिभिटी कसरी रहन्छ नन मेटलको केसमा भन्ने कुरा अब हामी चर्चा गर्दैछौँ। र नन मेटलको केसमा कुनै पनि ग्रुपमा रियाक्टिभिटीको कुरा गरौँ। अब यसमा the chemical reactivity of non metal decreases on moving from top to bottom in a group of the modern periodic table. कुनै पनि केस हामीले नन मेटलको लागि यदि रियाक्टिभिटीको बेसिसमा स्टडी गर्दैछौँ भने मोडर्न पेरियोडिक टेबलको केसमा चाहिँ chemical reactivity of non metal top to bottom जाँदा घट्दै जान्छ। When we move from top to bottom in a group of non metal, यदि हामी नन मेटलको केसमा चाहिँ टप टु बटम जान्छौँ भने the atomic size increases gradually, atomic size बढ्दै जान्छ। Hence the nuclear attraction of incoming electrons decreases, जसले गर्दा न्युक्लियर अट्र्याक्सन इन्कमिङ इलेक्ट्रोनको लागि घट्छ। As a result the tendency of non metallic atom to gain electrons decreases, जसले गर्दा नन मेटलले इलेक्ट्रोन गेन गर्न सक्ने एबिलिटी घट्छ। Therefore the chemical reactivity of non metals decreases on moving from top to bottom in a group, जसले गर्दा नन मेटलको केसमा चाहिँ chemical reactivity top to bottom जाँदा घट्दै जान्छ। For example, in group VIIA or group 17, the chemical reactivity of halogens decreases from fluorine to astatine 80. यदि हामी ग्रुप 7A अर्थात् 17मा जान्छौँ भने ह्यालोजनको केमिकल रियाक्टिभिटी फ्लोरिनबाट एस्टाटाइनसम्म जाँदै गर्दा घट्दै जान्छ। Reactivity of elements in a period. त्यसै गरी कुनै पनि पिरियडमा केमिकल रियाक्टिभिटी कसरी चाहिँ भ्यारी गर्छ त? The atomic size of elements decreases gradually on moving from left to right in a period of the modern periodic table. यदि हामी मोडर्न पेरियोडिक टेबलमा लेफ्ट टु राइट जान्छौँ भने एटोमिक साइज चाहिँ बिस्तारै घट्दै जान्छ। So the reactivity of metallic elements decreases, जसले गर्दा मेटालिक एलिमेन्ट्सको रियाक्टिभिटी घट्दै जान्छ। And the reactivity of non metals increases on moving from left to right in a period. र नन मेटलको चाहिँ रियाक्टिभिटी लेफ्ट टु राइट जाँदै गर्दा कुनै पनि पिरियडमा बढ्दै जान्छ। सो ट्रेन्डलाई हेरौँ। ट्रेन्डलाई हेर्ने हो भने हामीले के पाउँछौँ भने ट्रेन्ड्स इन प्रोपर्टिज, मेटालिक क्यारेक्टरको कुरा गर्ने हो भने सोडियम सबैभन्दा बढी मेटालिक हुन्छ भने बिस्तारै बिस्तारै मेटालिक क्यारेक्टर चाहिँ घट्दै गएको पाइन्छ। रियाक्टिभिटीको कुरा गर्ने हो भने सबभन्दा मोस्ट रियाक्टिभ मेटल पनि सोडियम नै हो। त्यसै गरी नन मेटलको केसमा सबभन्दा most reactive non metal chlorine हो भने बिचतिर रहेका एलिमेन्ट्सहरूको चाहिँ रियाक्टिभिटी कम हुन्छ। र ओभरअल रियाक्टिभिटीको कुरा गर्ने हो भने सबभन्दा मोस्ट रियाक्टिभ मेटल चाहिँ सोडियम हो, सबभन्दा most reactive non metal chlorine हो यो पिरियडमा, र लिस्ट रियाक्टिभ एलिमेन्ट चाहिँ सिलिकनहरू पर्न जान्छ। र हामीले यहाँ के पाउँछौँ भने सोडियम त्यसै गरी म्याग्नेसियम चाहिँ मोस्ट रियाक्टिभ मेटलहरू हुन् भने लिस्ट रियाक्टिभ एलिमेन्ट्सहरूमा चाहिँ सिलिकन, फोस्फोरस जस्ता एलिमेन्ट्सहरू पर्छ भने little bit reactive non metallic character show गर्नेमा रियाक्टिभ तर मेटल जस्तो बिहेभियरमा चाहिँ लेस मेटालिक चाहिँ क्लोरिन, त्यसै गरी सल्फरहरू पर्न जान्छ। सो यसरी हामीले इन जनरल ट्रेन्ड स्टडी गर्न सक्दछौँ। In the given table, sodium is the most reactive metal among sodium, magnesium and aluminium. तीनवटा मेटलहरू सोडियम, म्याग्नेसियम र एल्युमिनियम मध्ये सबैभन्दा रियाक्टिभ मेटल चाहिँ सोडियम हो। Silicon is the least reactive element. त्यसै गरी सबैभन्दा लिस्ट रियाक्टिभ चाहिँ सिलिकन हुन्छ। Similarly, chlorine is the most reactive non metal among phosphorus, sulphur and chlorine. त्यसै गरी फोस्फोरस, सल्फर र क्लोरिन मध्ये क्लोरिन चाहिँ सबैभन्दा रियाक्टिभ नन मेटल हो। ल, अब केही क्वेसनहरू छन् विद्यार्थी भाइ बहिनीहरू। Question number 1, chlorine is more reactive than bromine, why? Chlorine चाहिँ ब्रोमिन भन्दा बढी रियाक्टिभ हुन्छ किन भन्ने प्रश्न रहेको छ। Chlorine is more reactive than bromine because the atomic size of chlorine is smaller than that of bromine. हामीलाई यो थाहा छ, क्लोरिन चाहिँ क्लोरिनको ग्रुप अर्थात् ग्रुप 17मा ब्रोमिन भन्दा अघिल्लो लहरमा पर्न आउँछ, माथिल्लो रिजनमा पर्छ, अर्थात् क्लोरिनको एटोमिक साइज चाहिँ ब्रोमिनको भन्दा सानो हुन्छ। Due to smaller atomic radius of the chlorine atom, nuclear attraction is greater on valence shell of chlorine than that of bromine. र जसले गर्दा जब एटोमिक साइज कम हुन्छ रेडियस पनि कम हुने भयो र न्युक्लियससँगको इलेक्ट्रोनको अट्र्याक्सन बढी हुने भयो। Therefore chlorine is more reactive than bromine, जसले गर्दा क्लोरिन चाहिँ ब्रोमिन भन्दा बढी रियाक्टिभ हुन्छ। सिमिलरली एनदर क्वेसन रहेको छ, the valency of sodium is 1 and the valency of chlorine is also 1. However, sodium is kept in group first A but chlorine is kept in group 7th A, why भन्ने अर्को प्रश्न रहेको छ। सोडियम र क्लोरिन दुइटैको भ्यालेन्सी 1 हुन्छ, तर सोडियमलाई ग्रुप आइएमा राखियो, क्लोरिनलाई ग्रुप भिआइआइएमा राखियो, किन भन्ने प्रश्न छ। Even though sodium and chlorine both have one valency, they are not kept in the same group. This is because the group of elements depend upon the number of valence electron. Sodium belongs to the group IA because it has one valence electron. Chlorine belongs to the group VIIA group because it has 7 valence electron. र हामीलाई यो थाहा छ सोडियम र क्लोरिन दुइटैको भ्यालेन्सी 1 हुन्छ, तर यिनीहरूलाई एउटै ग्रुपमा राखिएन किनभने यिनीहरूको भ्यालेन्स इलेक्ट्रोन बराबर छैन र ग्रुप अफ एलिमेन्ट चाहिँ भ्यालेन्स इलेक्ट्रोनमा डिपेन्ड गर्छ। सोडियमको भ्यालेन्स इलेक्ट्रोन 1 हुन्छ, त्यसकारण यो ग्रुप फर्स्ट एमा पर्यो भने क्लोरिनको भ्यालेन्स इलेक्ट्रोन चाहिँ 7वटा हुन्छ, त्यसकारण यो ग्रुप भिआइआइएमा बिलङ गर्दछ। केही प्रोपर्टीहरूको समरी रहेको छ विद्यार्थी भाइ बहिनीहरू। मोडर्न पेरियोडिक टेबलका पेरियोडिक प्रोपर्टीहरूको समरी हो यो। Serial number, properties along a period while moving from left to right. पिरियडमा left to right जाँदा के हुन्छ? Down in a group while moving from top to bottom. त्यसै गरी कुनै पनि ग्रुपमा टप टु बटम जाँदाखेरि प्रोपर्टीमा कसरी भेरिएसन आउँछ त? Number first, atomic size, which is also called atomic radius, it decreases in a period while moving from left to right but increases in a group. Similarly valency चाहिँ पिरियडमा जाँदा 1 देखि 4 सम्म बढ्दै जान्छ, फेरि घटेर 4 देखि 0 सम्म आइपुग्छ र ग्रुपमा चाहिँ भ्यालेन्सी सेम रहन्छ। मेटालिक क्यारेक्टर पिरियडमा घट्दै जान्छ भने ग्रुपमा चाहिँ टप टु बटम जाँदा बढ्दै जान्छ। नन मेटालिक क्यारेक्टर कुनै पनि पिरियडमा लेफ्ट टु राइट जाँदा बढ्दै जान्छ भने टप टु बटम जाँदा घट्दै जान्छ। आयोनाइजेसन पोटेन्सियल अथवा ionization energy left to right जाँदै गर्दा पिरियडमा चाहिँ यो बढ्दै जान्छ भने ग्रुपमा घट्दै जान्छ। Electron affinity left to right जाँदा बढ्दै जान्छ भने टप टु बटम जाँदा घट्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी पनि लेफ्ट टु राइट जाँदा बढ्दै जान्छ भने टप टु बटम जाँदा चाहिँ घट्दै जान्छ। यो अति महत्त्वपूर्ण छ क्यारेक्टरिस्टिक सम्झनको लागि। यो टेबललाई गुरु मन्त्र मानेर सम्झिँदा बेटर हुन्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. We'll meet soon on the discussion of another unit of the class 10 science. And finally, the unit 14 is completed. This much for today. Bye bye.